बुवा, तपाईँले कति वर्ष भयो आँखा नदेख्नु भएको?
हजुर। ए हजुर, म थुप्रो भएँ।
पहिलादेखि हो कि पछि यस्तो भएको?
पछि, पहिले यो आँखा अपरेसन घोचेर बिग्रेको यो।
हजुर।
अनि पछि यो भित्रबाट दाग निक्लो। अहिले 12-13 वर्ष भए।
ए, तपाईँलाई पहिला चाहिँ कहाँ अपरेसन गर्दा त्यस्तो भएको नि?
यो अपरेसन गरेको।
भन्नुभयो नि त हस्पिटलहरूले।
यो अल्सर हो भनौँ, जहाँ लगे पनि दबाई चलाउन्जेली यो अल्सर निको भयो। अलिक यो दाग बढेन भने देखिन्छ।
हजुर।
दाग बढ्यो भने देखिँदैन भनेर दबाई चलाउँदा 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 गरेँ। अनि त्यत्तिकै छोराहरू पनि थिएनन्, अनि भन होला कि जस्तो भइरहेथ्यो।
ए हजुर।
यो हुनुपर्ने दिन खै।
तपाईँको नाम के हो?
मेरो तोर्मे विश्वकर्मा। अहिले के रामबहादुर हो पहिले चाहिँ, अहिले नागरिकतामा त्यही छ। अहिले
नाइताको चाहिँ तोर्मे विश्वकर्मा।
अँ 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 अहिले हजुर 11 70 71 लागेँ।
कति वर्ष हुनुभयो? ए, अनि तपाईँले होइन प्रेसरको औषधि खाँदै हुनुहुन्छ कि छैन?
खाएको छ हजुर।
कहाँबाट ल्याएर?
प्रेसरको सोष्ट सुगर के जति ग्यास्ट्रिकको दबाई डेली खाएको छु।
सुगरको, ग्यास्ट्रिकको कहाँबाट ल्याएर खाँदै हुनुहुन्छ?
सुगरको खाएको छैन।
हजुर, यी माने भन्ज्याङबाट
कहाँबाट ल्याएर खाँदै हुनुहुन्छ?
मान्दैन।
ल्याउँछु डेली नै।
औषधिको खोल हेरौँ न है,
ल्याइ टोपीमा छ त्यहीँ।
तपाईँको प्रेसर हेरौँ ल।
लु न हजुर, गरिदिनुहोस्, मर्न आँटेँ।
मरिँदैन बाजे,
आफ्नो गाउँका चेलीबेटी रहेछौ त्यहीँका, अलिक टाढाको अलिक गर्दैन वास्ता पास्ता, आफ्नो गाउँकालाई धेरै सोच।
तपाईँहरूको सेम औषधिहरू छ नि।
हजुर।
हाम्रो मानेभन्ज्याङ गाउँपालिकाबाट सामुदायिक औषधि कार्यक्रम सञ्चालन भइरहेछ है।
अँ अँ
त्यहाँबाट नि तपाईँहरूलाई चाहिँ 10% डिस्काउन्टमा चाहिँ तपाईँको यहाँनिरको हेल्प छैन, यहाँ मास्तिर चौरीको हो, त्यहाँ आउँछ है।
अँ छ।
आज नाम टिपेर लान्छौँ अनि औषधिको नाम लान्छौँ, त्यसपछि तपाईँको सेम औषधिहरू आउँछन् होइन।
अँ
जस्तै तपाईँको ग्यास्ट्रिकको पनि रहेछ है, सबै एउटै औषधि आउँछ।
ल हजुर ल। अँ, ग्यास्ट्रिक छ।
तपाईँले चाहिँ के गर्नु भने यो मास्तिरबाट लिएर खानु है।
हजुर हजुर। खोइ भन्नुहुन्छ नि, खोइ पैसै लाग्छ भन्छन्, पैसै लाग्छ भन्छन्, खोइ हरेक नै।
135 माथिको तपाईँको 135 छ, तलको 93 छ, तलको अलिकति बढी छ। उहाँ कति वर्ष हुनुभयो?
आज प्रेसर बढेको छ हजुर, मेरो बढेको छ।
71, 72, 71, 70 क्रस भएको, त्यसलाई चाहिँ गोलो लगाइदिनु ल।
आज बढेको छ हत्तै नै प्रेसर बढेको।
135 माथिको, 1 तलको 93। उहाँको चाहिँ त्यो चाहिँ गोलो लगाइदिनु ल।
खप्नै नसक्ने हुन्छु हजुर, के प्रेसर बढेको।
तपाईँको घरमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
मेरा हजुर जम्मा दुई भाइ छोरा अहिले विदेश छन्।
एकछिन है त। हजुर
जेठो र माइलो र कान्छो, जेठो यहीँ छ, जेठी बुहारी यहीँ छे।
हजुर हजुर हजुर।
हाम्रा कतिजना भयौँ।
तपाईँको घरमा तपाईँ मात्रै खानुहुन्छ, अरू कोही खानु?
अरूको मेरा जान पनि खान्छु हजुर।
ए, तपाईँले कहाँको खानुहुन्छ?
मैले यी पालिकाले दिन्छ मलाई, किन्नु पर्दैन।
यी पालिकाले
ए, तपाईँको
हजुर।
अँ अँ अँ
नाम चाहिँ के? तपाईँको सुगर पनि चेक गरौँ ल है त।
गर्नु न हजुर, गर्नु। ल ल ल ल।
तपाईँको हातमा यति घोच छ है, तपाईँले आँखाको लागि केही औषधिहरू केही लाउनु भएको छैन नि होइन?
अँ हुन्छ हुन्छ हुन्छ। छैन हो नि, यो आँखा पनि जम्मै चिलाएर हजुर, कतै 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 खप्नु हुँदैन। यो आँखा कपिलो जम्मै टाउको दुखेर भनेको उल्का गरी चिलाउँछ चिलाउँछ, यो चिलाएर कतै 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 खप्नु हुँदैन हजुर।
आँखा चिलाउँछ? म तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँलाई चाहिँ तपाईँको श्रीमती उहाँ ल आन्टी सुन्नु ल, उहाँको चाहिँ आँखा चिलाएको छ भन्नुभएको छ।
अँ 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 अँ
उहाँलाई चाहिँ के गरिदिनु भने पानी उमालिदिनु अनि मनतातो बनाएर तपाईँको के सफा कपडाले हुन्छ नि, हो त्यही हो, ठ्याक्कै रुवा भिजाएर हल्का निचोरेर त्यो आँखा वरिपरि मजाले सफा गरिदिनु अनि त्यसपछि वरिपरि सफा गरिदिनु होइन।
रोले धुने गरेको छ हजुर। अँ अँ
अनि धेरै नै चिलाउँछ भने चाहिँ तपाईँको त्यो चिलाउने औषधि ल्याएर लगाइदिनु न।
उल्कै उल्कै चिलाउँछ हजुर, के भन्नु, र्याउ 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 र्याउ, कहिले अलि सन्चो हुन्छ कहिले।
यति ल छिस गर्छ है,
ए ल ल ल हजुर ल।
ओ बुढो,
नरिसाउनु ल।
किन रिसाउँथे हजुर, किन रिसाउँथे?
रिन्ची कहाँ छ? छैन, देउरो त भाँचिएको 14-17को मात्रै छ त है।
अर्को हात दिनु ल मलाई,
ल ल
कहाँ छ रिन्ची?
यसले यस्तरी छोप्नु हो।
ल ल ल ल ल।
त्यो ठुल्ठुला छन् दुइटा।
191, के अरे 51। तपाईँले खाना खाइसक्नु भएको हो?
त्यो होलुङको अहिले खाना खाने बेलामा बोकेर ल्याउनु तँलाई भन्ने कुरा गरेको थिएँ।
खाएँ हजुर, खानेपिने खाएँ। मिखला पेटमा गर्नुपर्छ तर है।
हजुर।
खाएँ खानेकुरो।
ए,
बिहानै छोरो काममा जान्छ, पकाउँछन् भात तिउन, रुच्दैन हजुर, पटक्कै अलिकति खान्छु, मुख मिठो पनि छैन, पटक्कै।
तपाईँको अनि खाना रुच्छ रुच्दैन तपाईँलाई?
पटक्कै बलले खान्छु हजुर, बलले।
तपाईँलाई चाहिँ म के भन्छु भने मास्तिर छोरालाई अथवा बुहारीलाई अथवा आन्टीलाई पठाएर मास्तिरबाट चाहिँ के गर्नु भने नि खाना रुचाउने ट्याब्लेट पाउँछ फ्रीमा हेल्पमा, त्यो चाहिँ तपाईँले 10 दिनको खानु न, बिहान बेलुका बिहान बेलुका 2 पत्ता ल्याएर हुन्छ।
अँ हजुर हजुर।
खै के गर्नु हजुर, दबाई खाँदा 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 दबाईले नै टाइम भएर म मर्न। अस्ति उहाँ छोराले माने लग्यो।
हो, त्योबाट चाहिँ तपाईँको यो मास्तिरमा औषधि भनेको छु नि, त्यो औषधिले तपाईँलाई
अँ
त्यही हो क्या।
तागत पनि दिन्छ, खाना पनि रुचाउँछ।
अँ
अनि जुकाको औषधि खानुभएको छ कि छैन?
जुकाको चाहिँ खाएको छैन।
अनि एउटा जुकाको औषधि पनि ल्याएर पनि खानु बेलुका होइन, चुसेर खानु होइन।
अँ
अनि ग्यास्ट्रिकको कति छ तपाईँको अब प्रेसर र ग्यास्ट्रिकको औषधि कति छ उहाँको? अब
अब दुई पत्ती छ होला
छ हजुर छ।
दुई पत्ती छ
प्रेसरको।
अँ
भनेपछि ए यही महिनाको आधी भदौको पहिलो हप्तातिर पुग्ने।
हजुर।
अँ अँ
अब त्यसपछि चाहिँ अब मास्तिर मात्रै लिनु। मैले तपाईँलाई भनिहालेँ त नि कार्यक्रम चलिरहेछ भनेर होइन, त्यहाँबाट तपाईँको 10%।
हजुर। अँ सदा त ठिकै हुन्थ्यो, आज पटक्कै यो राति हजुर 10 थोक सपना देख्छु, अनि सपना देखेपछि पटक्कै निद्रा लाग्दैन, अनि आज भत्तै प्रेसर बढ्छ। सदा ठिकै हुन्थ्यो, हलुङ्गै हुन्थ्यो, आज प्रेसर बढेको छ हजुर।
तपाईँको सधैँ नै निन्द्रा नपुग्ने कि नलाग्ने कि आज मात्र?
होइन, आज मात्रै सधैँ पहिलो भाले बासेपछि नबासिकन छटपट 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 लाग्छ, बौलाएर कहाँ हिँड्नु जस्तो हुन्छु, के गर्नु जस्तो हुन्छु, भसक्क निन्द्रा लागिदिए पो हुन्थ्यो र हजुर। यो 10 थोक देख्छु अनि त्यसै प्रेसर बढ्छ, निन्द्रा लाग्दैन।
तपाईँलाई म त्यहाँनिर अहिले सिस्टरलाई पनि सोधिदिन्छु, तपाईँलाई चाहिँ 5 दिन जति चाहिँ होइन बेलुका बेलुका एउटा एउटा औषधि खाने भनिदिन्छु होइन,
अँ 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 होइन, नभए एकछिन हजुरले म लगी जाउँ न, हजुरले भनिदिनु न।
म भनिदिन्छु उहाँलाई माथि पठाइदिनु, म त्यहाँ भनिदिन्छु होइन। त्यो औषधि छ भने 5 दिनसम्म त्यो खानु, बेलुका बेलुका सुत्नुभन्दा अगाडि, अनि
हजुर।
अँ अँ हजुर।
सुत्ने बानी गर्नु। अनि यस्तो दिमागमा अब तपाईँले भन्नुभयो नि नराम्रो सपना देख्छु अनि निन्द्रा लाग्छ, त्यो सपनालाई चाहिँ होइन बिर्सिदिने क्या, मैले केही देखेकै छैन
हो, छोरो
होइन,
भन्ने।
पनि त्यसै त भन्छ त।
बिर्सिने के गर्नु हजुर, बिर्सिन्छु भन्छु नै। यो आँखाको हेर्नु न, यहाँ दाग निक्लेको छ, 10 थोक देखिन्छ, जम्मै 10 थोक देखिन्छ, नदेखिनु पर्ने खोइ।
हो ल, तपाईँको अब आँखामा के भयो, सबैभन्दा चाहिने अङ्ग नै त्यस्तो भएको छ होइन, तपाईँलाई त कति पीडा छ होइन।
हजुर हो,
तैपनि के हुन्छ भने तपाईँले पनि विभिन्न किसिमको सपना देखेर निद्रा लाग्दैन, यता त्यो हुन्छ, तपाईँको मनमा पीडा छ, तर त्यो पीडालाई त तपाईँले फेरि पीडामाथि पीडा त थप्नु भएन नि त नि।
पीडा पीडा हजुर, पीडा छ, हो त हो।
तपाईँलाई निद्रा पुगेन भने प्रेसर बढ्छ हेर्नुहोस्, अनिन्द्राको कारणले गर्दा होइन।
अँ बढ्ने बढ्ने हो
तपाईँले विभिन्न कुरा मनमा खेलाउनुहुन्छ, झन् तपाईँले के हुन्छ, बिरामीले च्याप्छ।
हो, उहाँ डक्टर छोरो पनि त्यही भन्छ।
त्यो भएको कारणले तपाईँलाई म के भन्छु भने केही नसोच्ने, के सोच्ने, नहुने थियो भयो, म ठिक छु, म योभन्दा पनि अझै ठिक भएर बस्छु, म मजाले सुत्छु खान्छु भनेर बस्ने होइन।
कुरो त। हजुर। अँ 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 हजुर
अनि त्यसपछि तपाईँलाई म 5 दिनको औषधि त्यहाँ भनिदिन्छु, अनि सँगसँगै तपाईँको खाना रुच्ने 10 दिन खानु, अनि जुकाको औषधि खानु, ग्यास्ट्रिकको अब उताबाट ल्याउनु हुँदो रहेछ होइन, ग्यास्ट्रिकको भोलि पर्सि त्यहाँबाट उताबाट तपाईँको 10 हाल्नुहुन्छ, मैले नै पुऱ्याइदिन्छु होइन।
हजुर। अँ अँ ग्यास्ट्रिकको ल्याइराखेको छ डेली। हजुर हजुर
अनि त्यहाँबाट खानु हेल्पबाट तपाईँलाई के पनि हुँदैन, तपाईँलाई त्यसपछि निन्द्रा पनि लाग्छ, तपाईँको त्यो खाना पनि रुच्छ होइन, त्यो केही पिर्काउनु पर्दैन।
हजुर हजुर
त्यो सपना भनेको त नि एकछिन देखिने कुरा हो क्या, त्यो के भन्छ सपना विपनामा परिणत हुँदैन नि त नि। त्यो सपना त सपना, ए मैले के देखेको थिएँ भनेर बिर्सिने हो कि।
हजुर। बिर्सिनु पर्ने तर खोइ के।
स्वास्थ्य सपना देखेँ भनेर त्यही कुरालाई खेलाइराख्यो भने स्वास्थ्यको लागि राम्रो होइन त हजुरको लागि। हेर्नुहोस् है, तपाईँको उसै प्रेसर बढी छ, औषधि खाइराख्नु भएको छ होइन, त्यस्तो नगर्नु है।
हजुर हो हो हजुर।
ल अब यही हो तपाईँलाई भन्ने, अरू केही पनि छैन।